बाटो हिँड्ने बटुवाको चौतारी हो मझेरी, भारी बोक्ने भरियाको सुस्केरा हो मझेरी, खेत रोप्ने खेतालीको आली हो मझेरी, प्यासको पानी र घामको छाया हो मझेरी। सबैभन्दा बढी त हजुरहरूकै माया हो लोक मझेरी।
कार्यक्रम लोक मझेरी, लोक मझेरी, लोक मझेरी।
नमस्ते दर्शक महानुभावहरू, तपाईंहरू यतिखेर हेर्दै हुनुहुन्छ सामुदायिक टेलिभिजन बेसो टेलिभिजन। हजुर दर्शक महानुभावहरू, हामी बेसो टेलिभिजन मार्फत तपाईंहरू सामु कार्यक्रम लोक मझेरी लिएर तपाईंहरू सामु उपस्थित भइरहेका थियौँ र हामीले कार्यक्रम लोक मझेरी तपाईँको टेलिभिजन सेट अगाडि आउँदाखेरि आफ्नै रीति, आफ्नो संस्कृति अनि कलालाई कसरी जोगाइराख्नुपर्छ भन्ने उद्देश्यसहित यो कार्यक्रम तपाईंहरू सामु ल्याइरहेका छौँ र विभिन्न प्रकारका भाकाहरू तपाईंहरूलाई देखाइरहने गर्दथ्यौँ हामीले भने आज हामी विशेष कार्यक्रममा उपस्थित भएका छौँ। त्यसो त तपाईंहरूको फोन सम्पर्कमा कुराकानी गर्ने गर्थ्यौँ हामी तपाईंहरूसँग भने, तपाईंहरूसँगकै मिठा मिठा भाकाहरू सुन्ने गर्थ्यौँ भने धेरै ठाउँमा प्रचलित धेरै भाकाहरू छन्। कहीँ होला रोइला भाका, कहीँ होला काठे भाका, कहीँ होला कुनै भाका, धेरै प्रकारका भाकाहरू भइरहेको यो अवसरमा हामी ठाडो भाकाको विशेष खोजी गर्दै आज यहाँसम्म आएका छौँ। हामी लमजुङ जिल्लाको सिन्दुरे गाविस स्थित तुर्लुङकोट भन्ने ठाउँमा छौँ, जहाँबाट ठाडो भाकाको विकास पनि भएको थियो। देउबहादुर दुराले ठाडो भाकालाई अगाडि बढाउनु भएको थियो, जुन भाकाहरू तपाईँहरूले धेरै पहिला सुन्नुभएको थियो भने अहिले अलिकति लोप हुँदै गएको हो कि भन्ने भान पनि भइरहेको यो अवसरमा उहाँका सन्ततिहरूले आफ्ना हजुरबाबाले गर्नुभएका त्यस्ता ठाडो भाकाहरूलाई अलिकति जोगाइराख्नुपर्छ भन्ने उद्देश्यसहित अहिले अलिकति ठाडो भाकालाई उजागर गर्नको लागि अगाडि बसिरहनु भएको छ, अगाडि कसिरहनु भएको छ भने विशेष त यहाँका दुरा समुदायका दुरा जातिका सम्पूर्ण महानुभावहरू पनि ठाडो भाकालाई आफ्नो भाका हो, यसलाई उजागर गर्नुपर्छ र यो भाकालाई अलिकति चर्चामा एउटा ल्याउनुपर्छ भन्ने उद्देश्यसहित यो लोप हुन लागिरहेको भाकालाई अगाडि बढाइरहनु भएको यो अवसरमा हामी आज यो चैते दशैं मेलाको अवसर पारेर लमजुङको सिन्दुरे गाविस स्थित तुर्लुङकोटमा आयोजना गरिएको यो ठाडो भाका गीत प्रतियोगिताको यो स्थानमा छौँ हामी। आजको तपाईँहरूलाई यो कार्यक्रम अवधिभरि नै यो ठाडो भाका गीतको प्रस्तुति तपाईँहरूलाई देखाउनेछौँ। अहिले भने तपाईँहरूलाई हामी ठाडो भाका गीत आयोजना भइरहेको स्थलतर्फ लैजान चाहन्छौँ।
बाउले पनि बाल्यो तिर्नु पर्ला दरगैमा। बाउले पनि
जोगी भातै खालै बाबु नमर्दासम्म यही हो मेरो चाल। नमरेर बाँचे दिन दशैंले साँचे हुला नि भेट किन मनै मरेको।
ओ बिरालुको ढाडे माया भारातिर गाडे है मुसरो यो धुरी धुरी। 40 बसन्त त पारा गरिहाल्यो मैले। आधी जाँगर तर्यो, माया लाने मायालु त 60 वर्षे पर्यो। हो झलदारी छाता 40 वर्षे म त अलि पाको पुरानोको अगाडि उभिहाल्यो, डर लाग्छ म त मनमा बाचा कुरी कुरी।
चरिदाको तिम्रो बाघले पाएको नसा गरी केर अहिले यी दिनखेर किन मनै दमलेको।
संजोगले हाम्रो भेट भयो। ऐसा पुरुषलाई कोइलीको वचन जस्तो, कोइलीको स्वर जस्तो वचन सुन्दा घर मलाई जान मन कति छैन मलाई। धोबी लुगा धोयो घर छोडेको मैले माया चार दिन भयो के हतेमा बरियो। यसै माया।
नगर जिउको भित्री
ओ माटी र सेती कसो गरौँ माया हेर मिदिम त्यसकै साथी है दमौलीमा दोभान। सुन्जोगुम तोला एउटा बात भन्छु दुःख गाह्रो नमान्दिनु होला। औ धोबी लुगा धोछ आज त भाग्य राम्रो, आज त भाग्य राम्रो, 60 वर्षले त 40 वर्ष पाछा कस्तो देख्यौ सपना।
हजुर मैले भात रसै खायो आफै कति गयो।
आगैको लुगा धरे मैलो बासै भयो धोबीले धोला। मैलो बासै भयो। आज बाटे गैना उचालेको गाँसा लागेको मैना भने जस्तो कुरा।
धोबी लुगा धोयो, धोबी लुगा धोयो, तिम्रो हाम्रो जिन्दगी हेर चालै नभइगयो कति दिन होला।
मकैलाई पनि भौतिकले मरे होला तनी, मकैलाई पनि केही खान दिउँ भने पनि कहिले अक्षर के रोके छैन मेरो फाटेको गन्जीमा।
हौ घाम, हौ घामलाई लाग्ने रे इन्द्रपुरी जुनलाई गरन। बाजा बज्यो धेरै, सबै यो दुनियाँ संसारमा जोले भई हेरा हिँड्दाखेरि हजुर पनि रित्तै म पनि रित्तै, यता छामे भित्तै भने जस्तो कुरा कसो गरौँ नारायण। दालको तिहुन पकाउने त त्योमा माटी कराई भात पकाउने दाल पकाउने भन्छ त्योमा माटी कराई भात पकाउने तसलो। धाउँछ एउटा भोटो फतालेको दाइ गाउँ सरबाट घुम्दै फिर्दै आउँछ, थाकेछ भन्छ मेरै खाला कसैले।
लमजुङ तनहुँ जिल्लामा त खड्यारी धेरै पानी पर्ने पोखरामा। एउटा भाषा भन्छु म त, दुःख गाह्रो नभनिदिनु होला। धोबी लुगा भाषा जाम कि नजाम भाषा त्यो रितो भगरामा।
हजुर दर्शक महानुभावहरू, हामीले तपाईँहरूलाई जानकारी गराइरहेका थियौँ कि तपाईँहरू आफ्नै टेलिभिजन, सामुदायिक टेलिभिजन, बेसो टेलिभिजन हेरिरहनु भएको थियो र टेलिभिजन मार्फत हामीले तपाईँहरू माझ आउने सदैव आइरहने कार्यक्रमलाई भन्दा आज अलिकति फरक तर्फबाट हामीले तपाईँहरूसँग उपस्थित भइरहेका थियौँ। हामी लमजुङको यो सिन्दुरे गाविस स्थित दुर्लुङकोट भन्ने ठाउँमा जहाँ चैते दसैँ मेला चलिरहेको छ, यो स्थलबाट हामीले तपाईँहरूलाई चाहिँ रमाइलो कार्यक्रम देखाइरहेका थियौँ। विशेष त हामीले ठाडो भाका, मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु कि लोप हुँदै गइरहेको ठाडो भाकालाई अलिकति अगाडि बढाउनुपर्छ र यसलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्यसहित यहाँका दुरा समुदायहरू र त्यस्तै गरी देवबहादुर दुराका आफ्नै नाति पनि लागि परेर ठाडो भाकालाई अगाडि बढाइरहनु भएको यो अवसरमा चैते दसैँको मेलाको यो अवसर पारी यो जुन स्थानमा चाहिँ ठाडो भाका प्रतियोगिता चलिरहेको छ, हामीले यही परिसरबाट तपाईँहरूलाई आजको कार्यक्रम देखाइरहेका थियौँ। आजको निर्धारित समय सकिसकेको छ। हामी पुनः तपाईँहरूसामु फेरि अर्को लोक मझेरीमा भेट्ने बाचा गर्दै आजको यस मझेरीको विशेष कार्यक्रमबाट सहकर्मी भारती दुरासँगै तपाईँहरूकै मझेरीको साथी रमेश राणा मगर पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
बाटो हिँड्ने बटुवाको चौतारी हो मझेरी, भारी बोक्ने भरियाको सुस्केरा हो मझेरी, खेत रोप्ने खेतालीको आली हो मझेरी, प्यासको पानी र घामको छाया हो मझेरी। सबैभन्दा बढी त हजुरहरूकै माया हो लोक मझेरी।
कार्यक्रम लोक मझेरी, लोक मझेरी।